पानीको झरीमा रुच्दै खाना पकाउने एलपीजी ग्यास लिने लाइनमा उपभोक्ता, बालेन सरकारको नाकामयाबीमाथि चौतर्फी प्रश्न। हो दर्शकवृन्द, अहिले देशभरिमा खाना पकाउने एलपीजी ग्यासको अभाव भइरहेका बेला उपभोक्ता पानीको झरीबीच पनि लाइन बसेर ग्यासको पर्खाइमा छन्। बालेन नेतृत्वको सरकार पूर्ण रूपमा यो समस्या समाधान गर्न चुकेका छन्। सरकारप्रति उपभोक्ता निराश देखिएका छन्। ग्यास लिन बिहानैदेखि सिलिन्डर बोकेर पुगेका उपभोक्ता घन्टौँ लाइनमा बसे। त्यसमाथि पानी पर्न थालेपछि उपभोक्ता झरीमै रुच्दै ग्यासको प्रतीक्षामा देखिए। यी दृश्यहरूले एउटा गम्भीर प्रश्न खडा गरेको छ। यदि ग्यासको आयात र आपूर्ति नियमित छ भने उपभोक्ताले बजारमा सहजै ग्यास किन पाइरहेको छैन? नेपाल आयल निगमले भने ग्यास आयात नियमित रूपमा भइरहेको दावी गर्दै आएको छ, तर बजारमा ग्यास सहज रूपमा नपाउँदा उपभोक्ताले भने लामो समयदेखि सास्ती खेपिरहेका छन्। आज उपत्यकाका 7 स्थानबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डर बिक्री वितरण गर्ने समाचार सार्वजनिक भएको छ। विशेष बिक्रीमा ग्यास लिन जाने उपभोक्ताले नागरिकता वा राष्ट्रिय परिचय पत्र साथमा लैजानुपर्ने व्यवस्था गरिएको छ। तर राहतका लागि गरिएको यो व्यवस्थाले पनि अर्को समस्या देखिएको छ। ग्यास लिन उपभोक्ताको भिड यति ठुलो थियो कि वितरण केन्द्रमै व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। लामो लाइन, घन्टौको प्रतीक्षा र झरीमा समेत सिलिन्डर बोकेर उभिनुपर्ने बाध्यता, यी दृश्यले सरकारको आपूर्ति व्यवस्थाप्रति उपभोक्ताको असन्तुष्टि अझै बढ्दै गएको छ। झरीमा रुच्दै ग्यासको लाइनमा उभिएका यी उपभोक्ताका दृश्यले एउटा कुरा स्पष्ट पार्छ। अब सरकार र सम्बन्धित निकायले ग्यास छ भन्ने दाबी मात्रै गर्ने हो कि उपभोक्ताको भान्सासम्म सहज रूपमा ग्यास पुर्याउने व्यवस्था कहिले मिलाउँछ? यही प्रश्नको जवाब उपभोक्ताहरूले खोजिरहेका छन्।